तपाईँलाई।
सर यहाँ कन्टिन्यू काम गर्नुभएको कति दिन भयो धनबहादुर सर?
18 दिन भयो आज त कन्टिन्यू।
कन्टिन्यू। बिहान कति बजे आइपुग्नुहुन्छ सर तपाईँ यहाँ?
हामी 5:30 बजी आउँछौँ, काम चाहिँ 7 बजीदेखि सुरु हुन्छ। बेलुका 5 बजे भने चाहिँ 6:30 नै बज्छ। घरमा त मान्छे सुतिसकेको हुन्छ जाँदाखेरि।
18 दिनमा यत्रो संरचना बनाउँछु भनेर सोच्नु भएको थियो सर सुरु गर्दा?
यो चाहिँ मैले चाहिँ बनाएको होइन, यहाँको स्थानीयवासीहरूको ठुलो भूमिका रह्यो। अनि त्यसमा श्रमदाताहरू साह्रै धेरै एकदम कञ्चन कञ्चन काम गर्ने गर्ने छानिएर आएर गरिदिनु भयो। अनि पत्रकार साथीहरू जसले हामीले गऱ्यौँ त्यो बेला चाहिँ सामाजिक सञ्जालमा अपडेट गरिदिनु भयो। हामीलाई अत्यन्तै हौसला भएको छ। यो अचम्मको पनि भएको छ। 17-18 दिनमा यत्रो 410 थान जाली लगाइसक्नु भने त सामान्य कुरा होइन नि।
हो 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 हो, 410 थान है।
यो अब यो सकिन्छ, 410 थान सकिन्छ जाली।
यो खोला पनि पो बाटो नि चेन्ज गराइदिनु भएछ होइन सर?
खोला प्रकृतिसँग पौठे जोडी खेलियो खेल्न चाहिँ अब यो यसको मूल्य चुकाउनु पर्छ कि भन्ने पनि छ होइन अलिकति, किनभने हामीलाई यो जालीले थाम्छ कि थाम्दैन भन्ने छ। अब यो हामीलाई भिसेप गरेर ल्याउनु पर्ने भएकोले त्यो चाहिँ गरेको।
ओहो, यताको बाटो पनि ट्र्याक पनि खोल्नु भएको छ माथि।
ट्र्याक यता खोलेर माथि जोडेका छौँ। हजुर
ओहो, भनेपछि सर अहिले यो तपाईँलाई सहयोगबाटै यो सबै गरिराख्नु भएको छ है?
हजुर हजुर।
सहयोगबाटै यहाँनिर जति पनि श्रमदान गर्नुहुन्छ कसैलाई पनि हाजिरा ज्याला दिनु परेको छैन,
हाजिरा होइन, दक्ष मिस्त्रीहरूलाई दुई चारजनालाई दिएको छ।
त्यति मात्रै।
यो माथि जालीहरू फिनिसिङ गर्न नसकिने अनि रेगुलर फेरि श्रममा चाहिँ जान्ने मान्छे मात्रै आउँछ भन्ने पनि नभएर हामीले मिस्त्री दक्षहरूलाई चाहिँ दुई चारजनालाई चाहिँ दिएको छौँ, अरूलाई पर्दैन हामीले।
ओहो ओहो,
अनि नगरले 40 जना जाली ल्याएको छ। अनि 8.5 घन्टा नगरको जेसिबी चलाइयो, त्यो पनि उहाँले 2-2 घन्टाको दरले दिनमा दिनुभयो। आजको यो उहाँ हो मालिक हाम्रो केबी सर। हिजो केबी सरले हामीलाई भत्ता र तेलको मात्रै खर्च लिएर एक दिनको चाहिँ दिनुभयो। आजदेखि चाहिँ उहाँको फुल छ रेट छ। अब यो अलिकति खोला यता फर्काइदिउँ भने यता मार गरिरहेको छ, कमसेकम यता गयो भने कमसेकम यो यता यता मार गर्दैन भन्ने हिसाबले
हुन त यो सबैको सामूहिक प्रयासबाटै भयो होइन सर?
सबै सबै अत्यन्तै अत्यन्तै।
तर अहिले चाहिँ धेरैले के भन्छन् भने चाहिँ धनबहादुर राई र कान्छा राई चाहिँ अब मन्दिर गएर दर्शन गरिराख्नु पर्दैन, यो पुलबाट मान्छे बगाउँथ्यो नि त्यो खोला नहुँदाखेरि, के अरे पुल नहुँदा त बगाउँथ्यो, अब त्यही व्यक्तिहरूकै आशीर्वादले चाहिँ तपाईँहरू मन्दिरै जानु पर्दैन, साह्रै पुण्य काम गर्यो भन्छ नि तपाईँलाई अहिले।
हजुर हजुर। होइन, त्यस्तो त होइन, यो सामूहिक रूपमा हामीले समूहले गरेको छौँ। व्यक्ति एउटा म मात्रै यहाँ 18 दिन उफ्रिँदा के हुन्थ्यो अरे, एउटा ढुङ्गा पनि सर्दैन थियो होइन, त्यो पोसिबल छैन। कान्छा मान र म उफ्रिँदाखेरि केही पनि हुँदैन थियो, धुलो उठ्थ्यो होला, ढुङ्गा सर्दैन थियो। त्यसो हुनाले त्यसो चाहिँ नगरौँ। अब जीवनमा गरेको अलिअलि जानी नजानी गरेको पापहरू चाहिँ अलिअलि कमसेकम पखालियो कि भन्ने लाग्छ। अब किनभने यो सारा संसारको मान्छेहरू हिँड्न सक्ने नसक्ने होइन, अशक्त शक्तहरू इमर्जेन्सी उपचार गराउने कुराहरू हुन्छ। त्यसले गर्दाखेरि पहिला पहिला बाबुबाजेको पालामा चाहिँ कुवा खन्ने, बाटो खन्ने, चौताराहरू बनाउने थियो नि त। अहिले चाहिँ हामी यसो अब यो अहिलेको मोडर्नाइज तरिकाको यसो टेम्पो र मारुतिसम्म कुदाउँ भन्ने लागेर यो त्यही पनि यो नयाँ त योजना हुँदै होइन, यो पहिला बनाएकै हो, लथालिङ्ग थियो, त्यसलाई चाहिँ पूर्णता दिउँ, मान्छेलाई एकचोटि हिँडाउँ भन्ने हिसाबले गरेर गरेको हो। यो यसमा सामूहिक रूपमा सबै श्रम शक्ति पार्टीदेखि लगायत श्रम शक्ति पार्टीका विभिन्न सङ्गठनहरू छन्, ती सङ्गठनदेखि लिएर यहाँ स्थानीयवासीहरूदेखि लिएर धरानका 20वटा वार्डका श्रमदाताहरूदेखि लिएर र धरानमा जोडेर श्रम गर्ने बाहिरका साथी मित्र श्रमदाताहरू लगायत र पत्रकार मित्रहरू सबैभन्दा चाहिँ तपाईँहरूले त्यो पुलको काम नगरिदिनु भएको भए यो सम्भव थिएन। हामीलाई लगभग मलाई लाग्छ दिनको 2 लाखको दरले आर्थिक सहयोग आएको छ, हामीले त्यसरी गरेका छौँ। र अहिलेसम्म हामीले लु हामीलाई यहाँ यति खाँचो छ यसो गरिदिनुपर्छ भन्न परेको छैन, किनभने तपाईँहरूले सामाजिक सञ्जालमा अपडेट गरिदिनु भयो, जसले गर्दाखेरि हामीलाई आर्थिक सहयोग जुटिरहेको छ र हामी त्यही आर्थिक सहयोगबाट नै खाना पनि खान्छौँ। चिसो कहिले ल्याइदिन्छ मान्छेले, कहिले पानी ल्याइदिनुहुन्छ, कहिले चाहिँ के ऊ अहिले मही ल्याएर बनाउँदै हुनुहुन्छ त्यहाँ होइन, निनाचन्द्र सरले दिनुभएको। अस्ति निनाचन्द्र सरले 15,000 पैसा पनि क्यास दिनुभयो, आज फेरि मही हाम्रो समला नानालाई पठाइदिनु भएछ। उहाँलाई धेरै धेरै धन्यवाद। मनको धनी मान्छेहरू, म त भन्थेँ संसारमा स्वार्थी र स्वार्थको लागि मात्रै कुद्छ मान्छे, पैसालाई मात्रै कुद्छ भन्ने जस्तो लाग्थ्यो। तर यो श्रम शक्ति पार्टी र श्रमदानहरू जन्मिसकेपछि श्रम गर्न सुरु गरिसकेपछि मान्छे मनको धनी मान्छे थुप्रै रहेछ।
जस्तो लाग्छ क्या, होइन र? हामीलाई हो नि त्यो। त्यसो हुनाले मनको धनी व्यक्तित्वहरू अत्यन्तै धेरै छ र अब मान्यज्यूले गर्दाखेरि एउटा विश्वास पनि भएको छ, विश्वास पनि बढेको छ। त्यहाँ पठाउँदा चाहिँ फजुल खर्च हुँदैन, हामीले पठाएको पैसा चाहिँ सही ठाउँमा जान्छ भन्ने हिसाबले विश्वास हुने तरिकाले मान्यज्यूले बनाउनु भयो। त्यसकै आडमा हामीले यो काम गरिरहेको छौँ। र उहाँले
अब लगभग कति दिनमा सकिएला सर, हजुरको अनुमान के छ?
आज मैले 1.5 महिनाको टार्गेट गरेको, अस्ति 26 गते 1 महिना, आज 28 29 होइन त, 1 महिना 3 दिन भयो।
ओहो,
हामी भोलिदेखि त आर्थिक सङ्कलन भोलिसम्मको गरेर आर्थिक सङ्कलन नै क्लोज गर्दैछौँ।
ए भनेपछि पैसाको दुःख पनि भएन अब।
दुःख छैन, अब त्यो क्लोज गर्दैछौँ। श्रम पनि भोलिदेखि क्लोज हुन्छ हाम्रो। यो आज जे जति लाउने लगाइसकेर सकिएन भने भोलि गर्छौँ, नभएदेखि आजदेखि नै श्रम पनि क्लोज हुन्छ। अनि अब हाम्रो बाँकी रह्यो त्यही रेलिङ लाउने, पेन्ट गर्ने, अनि हामी त दाताहरूको शिलाहरू तयारी गर्न सुरु गर्छौँ।
ओहो, पेन गर्नु। ओहो, भने ओहो, एकदमै फास्ट भएछ काम होइन सर?
हामी त्यहाँ पुगिरहेछौँ अहिले एकदम एकदमै। यो चाहिँ अब मैले 1.5 महिनाको टार्गेट राखेको थिएँ, तर त्योभन्दा अगाडि नै गरिने भयो, सकिने भयो।
अहिले खाजा खाउँ होला सर, अनि त्यसको कुरा गरौँला है सर, फेरि बाँकी कुरा गरौँला।
अब खाजा खाने उहाँहरू खोइ यहाँ ल्याउनु भयो।
हस्, thank you sir.
हुन्छ, धन्यवाद।
ल सेवा नमस्ते सम्पूर्णलाई, हाम्रो यहाँ श्रमदाताज्यूहरूलाई। अनि यहाँ हामी चाहिँ धरान 4 यो जोहाने खोलामा चाहिँ आज श्रमदान हुँदैछ। त्यही भएर आज चाहिँ यो खाजा स्पोन्सर गर्नुहुने चाहिँ हाम्रो निनाचन भाइ हुनुहुन्छ। अनि उहाँले चाहिँ दही 11 लिटर दही, 9 लिटर दही अनि चिउरा खाजा चाहिँ लिएर आएको छौँ। किनभने म चाहिँ उहाँ निनाचन भाइलाई चाहिँ यसो पानीहरू खाजा लगिदिनु है नाना भन्नुभयो र चाहिँ अब 5 कार्टुन पानी र चिउरा, 5 केजी चिउरा दहीहरू लिएर आएको छौँ भाइ। अनि मेन निनाचन भाइलाई धेरै धेरै धन्यवाद। उहाँ हाम्रो निनाचन भाइ पनि सुरुदेखिकै अभियन्तादेखिकै हुनुहुन्छ। उहाँ चाहिँ मिडियामा नदेख्नु भएको हो र उहाँहरू चाहिँ धनकुटा रोडदेखि नै हर्क साम्पाङ अहिले माननीय हुनुभयो, उहाँहरू सँगसँगैदेखि नै हो। तर उहाँ चाहिँ भित्रबाट एकदम साथ सपोर्टर, साथ समर्थन गर्दै आउनु भएको हो। र उहाँलाई चाहिँ निनाचन भाइलाई चाहिँ प्रायःले चिन्दिनँ भन्नुहुँदो रहेछ मिडियामा नआउनु भएर होइन। तर सबैले त्यो चाहिँ अब कसै चाहिँ देखाएर काम गर्ने हुन्छ, मिडियामै आएर काम गर्ने हुन्छ। अब उहाँ चाहिँ भित्र मिडियामा नदेखिकन यस्तो डोनेसनहरू त धेरै गर्नुभएको छ। अस्ति सुम्ने पारालाई पनि डोनेसन दिनुभएको छ निरञ्जन भाइले, खाजाहरू थुप्रो। अनि आज चाहिँ मेरो हातबाट चाहिँ उहाँले चाहिँ ल समला नाना तपाईँले धरान 4को उता श्रमदाताहरूलाई चाहिँ यसो खाजाहरू लगिदिनु भयो है भनेर चाहिँ उहाँकै स्पोन्सरको लागि चाहिँ म आएको भाइ खास चाहिँ। र हाम्रो निनाचन भाइलाई धेरै धेरै धन्यवाद। र सबैजना म के भन्छु भने यहाँ सबै श्रमदाताज्यूहरू र आर्थिक सहयोगदाताहरू सबै मिलेरै हो यो देश बनेको पनि छ। श्रमदानबाट सबै जति संरचनाहरू बनेको चाहिँ सबैले धन्यवाद नै दिनुपर्छ भन्छु म चाहिँ। म एक्लैले गरेको होइन, कहिले हुँदैन, म चाहिँ त्यो भन्छु भाइ होइन। म पनि घरमा अलि रेस्ट गरिरहेको थिएँ, निनाचन भाइले गर्दा फ्रेस पनि भयो, यहाँ आइयो, यी श्रमदाताहरूसँग रमाइलो भइरहेछ भाइ। अनि त्यो बाजे कस्तो लाग्यो?
मिठो दही चिउरा असार 15 खाएको थियो, अहिले त जेठमा पो खाइयो।
अर्ग्यानिक दही बाजे, यो चाहिँ फेरि कृष्ण सोताङको अर्ग्यानिक फार्मको चाहिँ यहाँ दहीहरू लिएको छौँ भाइ।
ए कृष्ण सोताङ अर्ग्यानिक फार्मको निना सरकै घरमा हुनुहुन्छ उहाँ
हजुर, निनाचन भाइकै घरमा रहेछ दोकान पनि, ठिक्क त्यहीँबाटै सबै लिएको यो दहीहरू, अर्ग्यानिक दही मही अनि पानीहरू। हजुर,
निना चन्द्र सरको पैसा उहाँकै घरको पसलमै गयो।
उहाँकै पसलमा गयो हो। दहीहरू त्यहाँदेखि ल्यायौँ, चिउराहरू सबै। सबैभन्दा यसरी चाहिँ मिलेर काम गर्नुपर्छ। अब धरान 4को हाम्रो वडा अध्यक्षज्यू हुनुहुन्छ, यहाँ खटिरहनु भएको छ। अनि हाम्रो निनाचन भाइले पनि आर्थिक सहयोग गरिराख्नु भएको छ।
ल हजुर, धन्यवाद।
श्रमदान नगरे पनि निनाचन भाइले चाहिँ आर्थिक सहयोग गरिराख्नु भएको छ है। त्यही भएर
अस्ति चिन्नेमा गएर श्रमदान गर्नुभयो नि उहाँले पनि।
गर्नुभएछ भाइ, म त्यसरी गइनँ, जे होस् एकदम खुसी लागेको छ।
हजुर,
अब निनाचन भाइ पनि श्रमशक्ति पार्टीमा आउनुभएको छ। अब राम्रो राम्रो सबैजना मिलेर एकजुट भएर अगाडि बढ्नुपर्छ, झैझगडा नगरिकन भन्छु क्या म चाहिँ। अब सपोर्ट साथ साथ देशको माया गर्ने जतिले इमान्दार जतिले चाहिँ सल्लाह गरेर अगाडि बढ्नुपर्छ, म चाहिँ त्यही भन्छु। सबैजना आफ्नो ठाउँमा राम्रो हुनुहुन्छ। धरान 4को अध्यक्षज्यू दाइ पनि एकदम राम्रो हुनुहुन्छ, हाम्रो निनाचन भाइ, सबैजना माटो प्रेमी सबै राम्रो छौँ।
त्यही भएर
अहिले हर्क साम्पाङको पुरानो साथी जो धुलोबाट हर्क साम्पाङलाई जिरोबाट उठाएर मेयर बनाउने मान्छे हो नि त निना चन्द्र चाहिँ, उहाँ आउँदा तपाईँ त धेरै खुसी हुनुहुन्छ होला।
हो हो
तपाईँ पनि पुरानो साथी होइन?
धेरै हो भाइ, धेरै खुसी लागेछ। उहाँले त निनाचन भाइले त अब हजुर धनकुटे रोडदेखि लिएर यो जति छ धरानको व्यथिति, हजुर हजुर, अनि व्यथिति त्यो बिपी हस्पिटलको अब सुधारमा होइन, अहिले त्यो जति छ एमआरआईहरू छैन, भिसीहरूले के काम गर्छ त्यसप्रति आवाज उठाउनु राख्नु भएको।
पानीको बोतलदेखि नै हो उहाँहरू।
अनि धेरैमा उहाँले अग्रसर गर्नुभएको छ। जुन हरेक हर्क साम्पाङ दाइले जति गाह्रो हुँदा, माननीयज्यूले गाह्रो हुँदा भित्रीबाट सपोर्ट गर्ने चाहिँ उहाँ हुनुहुन्छ है, मलाई पनि थाहा छ। हजुर
त्यो पिपलको रुख धेरै वर्ष बाँच्छ तर त्यसको जरा देखिँदैन नि, उहाँ चाहिँ जरा जस्तै हो नि होइन?
हो हो जरै हो भाइ। उहाँ चाहिँ फेरि त्यो मिडियामै नआउने, उहाँ चाहिँ इच्छा मान्नुहुन्न रहेछ। त्यही भएर आज तपाईँ जाऊँ भन्दा होइन होइन नाना तपाईँहरूले जानु भन्नुहुन्छ, तपाईँ नै बोलिदिनु पऱ्यो, ल ठिकै छ म त जान्न, त्यति आउनु मलाई अप्ठ्यारो लाग्छ भन्नुहुन्छ क्या भाइ। अनि कतिको बानी चाहिँ यसो हुन्छ कि देखेर पनि देखेरै दिनुहुन्छ, कतिले चाहिँ अब दानहरू पनि, कतिले चाहिँ नदेखी भित्र भगवान्ले देख्छ किन मान्छेले देखाउनु भन्ने हुन्छ। निनाचन भाइको चाहिँ त्यो स्वभाव छ क्या। अब अहिले हालमा चाहिँ भर्खर भर्खर हो, अहिले मिडियामा अलि ल्याउनु हुँदैछ होइन।
अब हजुरले निना सरको बारेमा भनिदिनु भयो, यो खोलाले चाहिँ नबगाएको घरको मान्छे छैन अरे कि, बच्चा बगाएको छ, सुत्केरी बगाएको छ होइन।
हो
सुत्केरीलाई हुँदै गर्दाखेरि यो बाटोले गर्दा लानु नपाएको रहेछ।
हजुर हजुर
यो 18 दिनमै यो पुल बनेछ कि यत्रो।
हो भाइ
धनबहादुर सर र कान्छा राई जसले नेतृत्व गर्नुभयो नि, अनि सहयोग गर्ने दाताहरूलाई के भन्न चाहनुहुन्छ?
हो, धेरै धेरै छन् धन्यवाद। आर्थिक सहयोगदाता यदि पैसा नभएको भए यो संरचना बन्दैन थियो। मेन सहयोगदाता आर्थिक सहयोगदाताहरूलाई चाहिँ म मनदेखि नै रेस्पेक्ट र एकदम धन्यवाद दिन्छु। र हामी सबै जति श्रमदाताहरू हुनुहुन्छ यहाँको बासिन्दाहरू श्रमदाताहरू सबैजनालाई धेरै धेरै धन्यवाद भाइ। अब आर्थिक सहयोग बराबर त्यही अनुसारको श्रमदाताहरू आएर खटिदिनु भएको छ। अनि त्यही भएर सबैभन्दा त मेन त म चाहिँ धन्यवाद चाहिँ आर्थिक सहयोगदाता अनि श्रमदातालाई नै दिनेछु, त्यही हो। अनि हामी जति छ घरमा टाइम निकालेर श्रमदान गर्नु आउनु भएको छ, यी छ्यामाहरू, त्यो बुढी छ्यामाले के भन्नुहुँदै थियो भने नानी ढाडै दुखिसक्यो कहिले सकिन्छ भन्दा हुनुहुन्थ्यो।
अब लगभग सकिएको रहेछ।
अब सकिएको रहेछ भाइ। म पनि आज किनभने अब त्यहाँनिर फाइनलमा अस्ति आउँथेँ कि भाइ, बिचमा अब घरको पनि धन्दाहरू हुन्छ न, मनले चाहिँ देखिरहेको हो।
तपाईँ त फाइनलमा आउनुभएछ।
अनि हाम्रो चन्द्र दाजुले धरान चारतिर पनि अलिक श्रमदान गर्ने श्रमदाताहरू थोरै छ समाला भन्नुभएछ दाजुले। अनि ल नि त जाने भनेर फेरि ठिक्क निनाचन भाइले पनि खाजा लगेर जानुहोस् है नाना भन्नुभयो। जे पनि चिसो दहीहरू यसो अलिक चिउराहरू होइन लिएर आइयो, खाली हात चाहिँ आएन है। अब दाताले भाइले दिइहाल्नुभयो, अब हामी त श्रमदान दिने हो, पैसा त सकिँदैन पनि होइन भाइ। अनि सम्पूर्ण मेन देश विदेशमा बस्नुहुने दाताहरूलाई धेरै धेरै धन्यवाद त्यही भन्नु चाहन्छु भाइ। अनि तपाईँ मिडियाकर्मी हाम्रो भाइहरूलाई पनि धेरै मिडिया थुम्की मिडिया भाइले चाहिँ दुईपट्टि नै सोध्नुहुन्छ, गाली आए पनि मान्छेले चिनेको छैन क्या भाइ, बिस्तारै थाहा हुन्छ नि त। तर त्यस्तो गालीहरू त आउनु पनि पर्ने रहेछ क्या, नआए त माथि पुगिँदैन। म त गाली त कस्तो लाग्नु छोड्यो, तर राम्रो काम गरेपछि यसो पनि के गलत काम गरेको छैन, अब राम्रै काम गर्दा पनि गाली ताली आउँछ भने त्यो त मान्छेको नियतमा भर पर्छ नि त होइन र। अनि त्यही हो, म चाहिँ गहिरेर चाहिँ अलिक बुझेर मात्रै बोल्नु भन्छु क्या म चाहिँ।
त्यो फलेको रुखमा जसले पनि ढुङ्गा हान्दो रहेछ होइन, त्यो रिसाउनु हुँदैन होइन।
हजुर हान्दो रहेछ भाइ, हान्दो रहेछ।
अब ढुङ्गा हान्यो भने पनि अर्को वर्ष रुख त फल्नु त छोड्दैन नि त, ऊ त फलिरहन्छ नि त होइन।
अँ रिसाउनु भने हो फलिरहेको छ, हो सही हो भाइ। अन्त अब लिची हो त,
अब यो हावालाई गाली गऱ्यो भने हावा चल्नु छोड्छ त, चल्नु छोड्यो भने त हामी मर्छौँ नि होइन।
हो मरिन्छ हो त भाइ, त्यही त हो नि,
त्यस्तै रहेछ कि पानी बगिरहन्छ, हामीले खान्छौँ होइन, पिउँछौँ नि पानी।
हो हो भाइ
अब यसले मलाई पियो, म अब बग्दिनँ भन्दैन नि, बगिरहन्छ होइन।
भन्दैन हो त, हो त भाइ, सही भन्नुभयो। त्यही भएर गाली त के जस्तो लाग्दैन। कतिले भन्थ्यो अरे समला अब गाली दियो अब चाहिँ सुसाइड गर्छ भन्थ्यो अरे, झन् बलियो भएर पो आयो भाइ। त्यो पनि गाली पनि अब बिचरा कति त अब नबुझेर पनि बोल्नु सक्नुहुन्छ उहाँहरू पनि, गलत त होइन।
चिनजान भएपछि छोडिहाल्छ।
चिनजान र को कस्तो रहेछ उहाँको बानी। पहिला पनि थुम्की भाइले त कसैले हेर्नु सक्दैन थियो नि त यहाँ टिममा, तर पछि पछि त होइन यस्तो है पुरानो भाइ अभियन्तादेखिकै हो, उहाँ पनि नदेखेको हो, कराउनु हुँदैन भनेर मैले कतिजनालाई भन्थेँ। अब कतिले त बानी बेरो थाहा नपाएर यहाँ नेपालीहरूको चाहिँ प्रविधि के छ भने त्यो मान्छे ठिक छैन भनेर अर्कोले कान फुकाइदिने, ए त्यो कुरा हमा हमा जाँदा चाहिँ त्यो हुन्छ क्या। उसँग चाहिँ नजिकी भएर चाहिँ को सही को गलत त्यसो छुट्याउनु पर्छ भन्छु म चाहिँ भाइ। ल भाइलाई पनि धन्यवाद है। हस्।
यहाँ पनि म खानुभयो तपाईँ नि? तपाईँ नखाने दही कोही कसैले पनि? ए
दही चिउरा खाऊ है, अर्ग्यानिक अर्ग्यानिक। दाजु थाप्नुहोस्। ए
चिउरा खाऊँ ल। सर चिउरा चाहिँ अलिक
अह, म त चिउरा अघि खाना खाएको नि त, भर्खरै खाना खाएको।
चिउरा छुरुम छुरुम खालको थियो नि। ए नाना, उहाँ तपाईँहरू आउनुहोस् न, खाइसक्नु भएको दाजु? ए उता ड्राइभर भाइहरू आउनुहोस्।
चिसो पनि आएको छ फेरि।
यो फेरि कृष्ण सोताङकै रहेछ,
अँ रहेछ, मेरो नजिकको मान्छे हो,
त्यहीबाट
नजिकै हो नि तपाईँहरू है।
मेरो फुपूको छोरा।
त्यहीबाट लिएको दही
अँ
खानुहोस् न। ए दही त नानाहरू पनि खानु है तपाईँहरू, त्यहाँ दाजु खानुहोस् भाइ,
मलाई त भएन नि, भयो
खानु नि,
यो बाग्लै बस्ती छ है,
बाक्लै छ नि हजुर। अँ लु हुन्छ।
तपाईँहरू पनि खानु है।
ऊ त्यो वेल्डरले खायो,
ल बहिनीहरूलाई एक गिलास।
ऊ त्यो माथिको वेल्डिङ गर्नेले खायो दिदी, ऊ माथि। ओ कान्छा प्रेम, ओइ यहाँ आऊ न, यहाँ
सबै यता कमकारी मात्रै हुनुहुँदो रहेछ त।
आऊ न, आऊ। ओ भाइ दही खानु आइज।
नि है सबै काम गर्ने टोलीमध्ये खाना खान आउनु भन्दा पनि आउनुहुन्न त हौ।
लु हस् छिटो आऊ यहाँ, दही खानु आऊ।
हामी सघाउँछौँ नि, सकेर जान्छौँ दाजु।
कान्छा सर बजार जानु अहिले भर्खरै।
हाम्रो प्रज्वल भाइ पनि आउनु भएन।
आउनुहोस् न, पुगेको।
उहाँहरू त खाइसक्नु भएको अरे, उहाँहरू त खाइसक्नु भएको अरे यहाँ माथिको चाहिँ।
प्रज्वल च्यानल त भाइले त रनिङ गराइरहेको छ नि,
नाना तपाईँहरू पनि खानु त। आशा दिदी ल तपाईँहरू पनि यो खाँदै गर्नु न, तिन बहिनी खाँदै गर्नु न।
उसैको हो अहिले, मैले पैसा पनि दिएको छैन, उसैले दिइरहेको छ कि।
म एकछिन एना यो खाइदिएँ एकछिन लास्टमा।
अब भोलि प्रतिनिधि भइन भने मेरो विकल्पको बाटो हो, त्यहाँदेखि चाहिँ म च्यानल चलाउँछु।
तपाईँलाई पत्रकारको रूपमा देख्न पाइन्छ।
अँ यदि मैले जनप्रतिनिधि बनिनँ भने।
भाइ पत्रकार हो, ल पत्रकार हुनु पर्ला जस्तो छ।
अँ
डिबी नाच्लिङ त उहाँको च्यानल रहेछ नि त, निकै राम्रो चल्छ।
ए हो र
उयो भाइलाई दिनु त, यो भाइलाई, यो भाइलाई, ऊ पछाडि।
भाइ, ल यी नाना खानु,
म त यी खाँदैछु अहिले, एकछिनबाट होस् न त,
नाना बहिनी खानुहोस् न। ए अलिअलि हुन्छ नाना, त्यो झिङ्गाहरू
ल्याउनु अहिले
होइन, झिङ्गा
मलाई उफारेर ल्याइदिइरहनु र। ए ल ल,
अहिले जङ्गलमा आउँछ नि झिङ्गाहरू।
भनेपछि तपाईँको त अप्सन त पुरा खुल्ला रहेछ है सर?
खुला छ नि, म त दुइटैतिर सोचेर हिँड्छु नि त। अब मलाई खासै धेरै त्यस्तो सामाजिक काम पनि लामो समय गर्नुपर्छ भन्ने लाग्दैन क्या, निश्चित समयसम्म गर्नुपर्छ, योगदान चाहिँ दिनुपर्छ होइन, तर कति दिने भनेर त्यो पनि हुनुपर्छ भन्ने लाग्छ क्या।
ओहो,
मलाई
अब मैले चाहिँ हिजो 30-40 वर्षदेखि राजनीति गरेर आउने मान्छेलाई गाली गरेँ, म आफै 30-40 वर्ष राजनीति गर्नुपर्छ कि जस्तो स्थिति भइरहेछ क्या। त्यो चाहिँ बडो
रिटायर कहिले नहुने।
त्यस्तो हुन्छ। अनि आफूसँग भएको पोटेन्सियल त एकचोटि देखाएपछि सकियो नि जस्तो लाग्छ मलाई चाहिँ।
बहिनी नानी
तर अरू हिजो चल्दै आएको कुरा चाहिँ 46 सालदेखि केपी ओलीहरू हो नि त, सेरे प्रचण्ड ल 63देखि हो होइन, तर के सेरे केपी ओली लगायत रामकृष्ण पौडेलहरू त तपाईँको 45-46 सालदेखिको सांसद होइन र उहाँहरू अहिले 82-83 लाग्दा पनि उहाँहरू अझै पनि युवा नेताको रूपमा हुनुहुन्छ। अनि त्यो हेर्दाखेरि त्यसरी टिकिरहन सकिँदैन पनि मलाई लागेको। निस्वार्थ तरिकाले राजनीति गर्ने र निस्वार्थ तरिकाले सामाजिक काम गर्ने हो भने त्यति लामो समयसम्म हाम्रो आर्थिक स्थिति धान्न सक्दैन।
यदि तपाईँ जस्तो भनौँ न, अहिले सबैभन्दा तपाईँको नाम चाहिँ मेयरमा आउँछ, त्यसमा भएन भने प्रदेशमा भए पनि तपाईँलाई लगेर सेटल गर्छ भन्छन् होइन, जनप्रतिनिधिको रूपमा,
प्रदेशमा त मेरो हैसियतै छैन नि,
त्यो पनि भन्ने सुनिन्छ कि काहीँको पार्टीभित्रैबाट।
वडा अध्यक्ष नै मेरो ठुलो हैसियत जस्तो लाग्थ्यो अहिले।
हजुर, अब वडाध्यक्ष अब क्लास दोहोऱ्याउनु हुन्न तपाईँले, किनभने अब पढिसक्नुभयो नि त, तपाईँले अघि पनि भन्नुभयो।
हजुर हजुर।
पत्रकारिता चाहिँ योभन्दा अगाडि गर्नुभएको थिएन सर?
मैले 2054-55 सालतिर म टाइपिस्ट हुने भनेर धरानमा छिरेको थिएँ। अनि त्यतिखेर मैले हक्कर काम पनि गरेँ। 102 घरमा मैले पत्रिका पुऱ्याउँथेँ, धरान टुडे भन्ने पत्रिका। अनि त्यसको तलब चाहिँ मलाई 1000 तोकिदिनु भएको थियो, तर त्यो पैसा पनि पाइनँ, दिएन। अनि त्यस पछाडि म त्यो त्यतिखेर चाहिँ सिटी बस चल्थ्यो, सिटी बसमा बसेर म त्यो त्यतिखेरको धरान टुडे ब्लास्टहरू पत्रिकाहरू बेच्थेँ, मैले हक्कर गर्थेँ, त्यो पनि गरेँ मैले। अनि त्यतिखेर नै म यो मिडिया सिस्टम जस्तै फेसबुक सिस्टम आएको भए म पत्रकार 100% हुन्थेँ। तर त्यतिखेर ह्रस्व दीर्घ सबै मिलाउनु पर्ने क्या, त्यसको चाहिँ सबै कुराहरू माथिको चाहिँ सुरुवातदेखि ब्याकग्राउन्ड भूमि तलको त्यो क्लोजिङहरू बनाउनु पर्ने, लेखेर गर्नुपर्छ नि त। त्यसले गर्दाखेरि हुन नसकेको मान्छे अब त सहज भएको छ पत्रकारिता हुनलाई, एकदमै सजिलो छ।
तपाईँको आफ्नै च्यानल डिबी नाछिरिङ कति सब्सक्राइबर छ तपाईँलाई थाहा छ?
मलाई त्यो थाहा छैन, मैले त्यो भाइलाई जिम्मा दिएको एक सालभन्दा बढी पनि भइसक्यो।
25-30 हजार जस्तो लागेको छ मलाई, राम्रो छ।
मैले कति भने जो छ मोनिटाइज भइसकेपछि मैले दिएको उसलाई पैसा।
ए त्यो चाहिँ कसरी खोल्नुभयो तपाईँले?
मैले होइन, त्यहाँ ढुङ्गे कला पार्कमा मेयर साहब त्यो मिडिया अनलाइनको जग्गा उद्घाटन गर्न आउनुभएको थियो। अनि त्यतिखेर चाहिँ उताबाट रोमानिया कि कहाँबाट एउटा कुरियनहरू पनि आएको थियो क्या। अनि उहाँले बोल्दा बोल्दै त्यो मिडियालाई खिच्न दिनुभयो क्या, उहाँले फोन, आफ्नो फोन आफूले बोलेको खिच्न दिनुभयो नि त। अनि त्यो चाहिँ ए यसरी पो रहेछ भन्ने हिसाबले आफूले बोलेको कुरा पनि त लाउन सकियो नि त होइन भन्ने हिसाबले चाहिँ मैले चाहिँ आफूले भयो गरेको कुराहरू रेकर्ड गरेर हाल्नुपर्छ भन्ने हिसाबले गर्दै जाँदाखेरि अनि मोनिटाइज हुन त्यतिखेर सजिलो पनि थियो, अलिक कममा पनि हुन्थ्यो नि त, 10,000 पुग्दाखेरि भइहाल्ने खालको थियो के हिजो। अनि त्यो हिसाबले गर्दाखेरि अनि मलाई सोख पनि छ मेरो के,
पहिला, किनभने तपाईँले त सिटी बसमा पत्रिका घर घरमा बाँड्नु पनि भएको रहेछ, इन्ट्रेस्ट नै रहेछ तपाईँलाई पहिल्यै।
हो त्यो बेचेकोहरू छ। अनि त्यो मलाई अलिक भित्री मनमा छ मलाई केही न केही त्यस्तोहरू गर्न मन पनि पर्छ मलाई क्या।
ए त्यही भएर। ए
अनि त्यो हिसाबले एउटा ढोका ओपन राखेको मैले।
जस्तो तपाईँको च्यानलबाट त राम्रै आम्दानी हुँदो रहेछ, त्यो चाहिँ बाँड्नुहुन्छ कि प्रज्वल भाइसँग कि
मैले बाहिरबाट आएको एउटा मोबाइल छ, त्यो मोबाइल पनि बाहिरबाट आएको मोबाइल हो। एउटा बाइक छ, त्यो बाइक पनि मैले दिएको।
ए बाइक र मोबाइल उपहार स्वरूप नै तपाईँले?
होइन, अब त्यसलाई एक्टिभ गरिराख्नु भनेर। ऊ पनि एकदमै विपन्न मान्छे हो क्या।
ए
उसको घर चाहिँ अहिले खासै भन्यो भने रामपुरको तल डुबान क्षेत्रमा छ उसको घर।
ए
अनि जहाँ चाहिँ बुवा आमा बहिनी भाइ बस्छ, अनि ऊ चाहिँ यहाँ दिदी भेनाकोमा बसेको छ। अनि ऊ वेल्डर पनि गर्छ, मजदुरका मिस्त्री पनि गर्छ उसले। अनि त्यो गरिरहँदाखेरि मैले त्यो दिएपछि अहिले चाहिँ पत्रकार भएको छ। अलिकति उसलाई पनि पहिला त्यस्तो इन्ट्रेस्ट थिएछ सुरुमा पनि, तर त्यो सेटल हुन नसकेको अवस्थामा अब गर्दै गर्नु भनेर उसलाई दिएको। पछि के हो के हो भन्ने हिसाबले मैले भाइलाई दिएको छु। अब त्यो बाइकहरू पनि त्यो मेरै नै हो त्यो बाइक।
ए भनेपछि त जस प्रज्वल भाइको एउटा लाइफको टर्निङ पोइन्ट पनि भएछ है त्यो डिबी नाछिरिङ।
अनि त्यो आम्दानी सबै उसैको, मैले लिएको छैन, मेरो खातामा आउँछ मैले।
ए तपाईँहरूको नाता चाहिँ के पर्छ?
मेरो नाता केही पनि हो, ऊ चामलिङ हो, म नाचिङ हो, त्यस्तो केही पनि होइन।
नाछिरिङ। ए तपाईँहरू त आफन्त पो भनिरहेको थिएँ म।
यो हाम्रो वेल्डरको चाहिँ सालो हो, उहाँको चाहिँ सालो हो।
ए ए
अनि उहाँसँगै काम गर्थ्यो।
ए
अनि गर्दा गर्दै अनि मैले जिम्मा दिएर उता गएपछि ऊ एक्लै काम गर्दैछ।
ए भनेपछि साथीलाई प्रज्वल भाइलाई डिबी नाछिरिङबाट राम्रै हिँडडुल गर्न, घर परिवार चलाउन
उसले होइन घर परिवार त के आफ्नो पकेट खर्च चाहिँ हुन्छ।
पकेट खर्च।
अब अलिक खर्चालु मान्छे पनि छ नि त, त्यो मान्छे शौकिन खालको मान्छे पनि छ, दुःख सम्झिने मान्छे त होइन नि त्यो मान्छे पक्कै पनि। तैपनि भोलि कहीँ गएर प्रगति गरेछ भने त सम्झिन्छ नि त। म यो भाइले पनि त्यो बोतलहरू बेच्छ नि त, म बोतलहरू कलेक्सन गरिदिन्छु। कसैले मैले केही गर्दा बोलिदिँदा भनिदिँदाखेरि कसैको पैसा कमिन्छ, कसैलाई फाइदा हुन्छ भने गरिदिनुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। होइन त्यो सबै मैले कमाउनु छ, मैले लिनुपर्छ भन्ने मेरो चाहिँ चाहना लाग्दैन क्या। यो साथीसँग पैसा छ भने मसँग पैसा भएको हो नि, मलाई चाहिँ त्यस्तो लाग्छ। कति चाहिँ अरूलाई पैसा देखेपछि नि त्यो पैसा कसरी मेरो गोजीमा ल्याउने भन्ने छ नि, तर मलाई त्यस्तो लाग्दैन।
तपाईँ यति खुल्ला हुनुहुँदो रहेछ, जस्तो यदि यो 84मा आउने चुनावमा तपाईँ जनप्रतिनिधि हुनु भएन भने अथवा मेयर अथवा सांसद हुनु भएन भने पत्रकार हुन्छु भनेर यो तपाईँको एकदमै पक्का हो।
ए 100% मैले मान्यज्यूलाई भनिसकेको छु, मैले तपाईँले मलाई अटाउनु भएन भने पनि त्यस्तै माहौल बन्यो भने होइन, मैले त्यो तर पार्टी प्रवेश गर्नुभन्दा अगाडि भनेको है, त्यस्तै माहौल बन्यो भने म स्वतन्त्र उठेर जितेर पनि म तपाईँलाई नै सपोर्ट गर्ने मान्छे एउटा।
ए हर्क साम्पाङज्यूलाई पनि भन्नुभएको विद्रोह।
अर्को कुरो तपाईँले कहीँबाट पनि अटिन केही भएन भने म पत्रकार भएर तपाईँले गरिरहेको कामलाई म चाहिँ खबरदारी गर्ने काम, हाइलाइटमा ल्याउने काम, खबरदारी गर्ने काम म गर्छु भनेर भनेको छु मैले मान्यज्यूलाई। त्यति काम चाहिँ गर्छु म।
तपाईँले जसरी एउटा त्यतिखेर काम गर्नुभयो नि पत्र पत्रिकामा, त्यतिखेरको मिडियामा, यसरी कसैलाई प्रश्न गर्ने लेख्ने कामहरू चाहिँ गर्नु भएको छ कि छैन योभन्दा?
गरिनँ मैले त्यतिखेर, गरिनँ।
अब गर्नु।
मैले त्यो खोजेँ अनि टाइपिस्ट हुनु पऱ्यो भने टाइप पनि धेरै गरेँ होइन, तर त्यो सेटल हुनै सकेन क्या त्यतिखेर। त्यो बिना तामाङ भन्ने अहिले पनि छ, त्यो पब्लिक हाई स्कुल चेपमा गर्नुहुन्छ एउटा के अरे फोटो स्टुडियो जस्तो चलाउनुहुन्छ। त्यो दिदी चाहिँ टाइपिस्ट बनेर आउनु भएको थियो धरानमा, त्यो पत्रिका सेटल गर्ने के कम्प्युटरभित्रै रङ्गिन, त्यसको त्यतिखेर अर्कै भ्यालु थियो।
टाइपिस्टको त्यतिखेर भ्यालु अर्कै थियो नि।
अनि त्यो उहाँ जस्तै हुनुपर्छ भन्ने मेरो चाहिँ चाहना थियो क्या। अनि लेख्ने पनि अनि समाचार पनि संरक्षण गर्ने भन्ने कुरा गर्दा गर्दै अब मलाई त्यहाँ पैसा त्यो हकर हुँदाखेरि र घर घरमा पुऱ्याउँदाखेरि पैसै दिएन मलाई, नदिएपछि म चाहिँ विदेश जानु पऱ्यो। विदेश गएँ, विदेश 12, 13, 14 वर्ष बसेँ। त्यस पछाडि आएपछि त वडा सदस्य हुँदै यहाँ आइपुगेको त हो।
भनेपछि सर कस्तो होला तपाईँ पत्रकार हुनुभयो भने कस्तो खालको प्रश्नहरू गर्नुहुन्छ होला?
होइन, म मेरो लागि चाहिँ म प्रश्न कहिले गर्दिनँ।
म एकदम कन्फर्म हो यो मेरो लागि।
तपाईँ त्यो कति पैसा आउँछ के हुन्छ मतलब राख्नु।
त्योसँग मतलब छैन मलाई, त्यो खालको म गर्दिनँ जस्तो लाग्छ मलाई क्या। किनभने म
जस्तो हिजो हामीले पत्रकारिता पढ्दाखेरि चाहिँ हाम्रो पालामा चाहिँ के थियो भने मैले चाहिँ लामो समय गरिनँ, यति कक्षा पढेको हुनुपर्ने, यति सर्टिफिकेट क्वालिफिकेसन चाहिने भन्ने थियो क्या, मूलधारको भन्ने थियो। अहिले चाहिँ राम्रो मोबाइल हुने अनि राम्रो कन्टेन्ट बनाउने जो पनि पत्रकार हुन पायो नि, यो चाहिँ राम्रो हो है।
हो एकदम एकदम।
मूलधार को को हो भन्ने परेन होइन, यो चाहिँ राम्रो है।
अहिले रस दीर्घ हेर्नु परेन, केही परेको छैन अहिले। त्यतिखेर त अनि अनि पढेको हुनुपर्ने, रसो दीर्घ मिलाउनु पर्ने, त्यहाँ भाषा नेपाली भाषा त त्यहाँ त हेर्छ नि त मान्छेले होइन, त्यो कसले लेखेको भनेर सुरु गरिहाल्छ।
यति पढेकै हुनुपर्ने भन्ने थियो नि।
हो त्यस्तो कुराहरू हुन्थ्यो। अहिले त धेरै सजिलो छ।
त्यो एउटा कुरा अस्तिकै कुरा दोहोऱ्याउनु हाम्रो कान्छा राईसँग पनि तपाईँले त्यसै च्यालेन्ज गर्नु भएको चाहिँ होइन रहेछ होइन?
होइन नि, मसँग बेस छ नि, आधार छ नि मसँग।
आदर भएर म पत्रकार हुन्छु भनेपछि तपाईँले त्यो रिसाको झोकमा बोल्नु भएको
म त अहिले भन्छु कान्छा राईलाई, अहिले भन्छु कान्छा राई भन्छु चाहिँ स्तरीय पत्रकार हुन्छु म। त्यति चाहिँ हिम्मत राख्छु म।
कान्छा राई भन्दा चाहिँ होइन। अब सर तपाईँ पुरानो जनप्रतिनिधि होइन सर, यो पुलको बारेमा धेरै कुराहरू सुन्यो, यो तारा सुब्बाको पालामा सुरु गरेको भनेको थियो, यसको बारेमा तपाईँलाई जानकारी केही छ सर?
सुरु गरेको होइन, यस्तो छ।
कसरी यस्तो लथालिङ्गै भयो?
अब सुरुमा तारा सुब्बा र म वडा सदस्य, उहाँ मेयरमा उठ्दाखेरि हामी सँगसँगै वडा सदस्य हो त म।
ए तारा सुब्बाको पालामा तपाईँ वडा सदस्य हुनुहुन्छ? ओहो,
हामीले 6जना मेयर पायौँ अहिले 10 वर्षमा, 2जना पाउनु पर्नेमा होइन। अनि भोट माग्न यो पाखा आयौँ हामी। म पनि अन्जान मान्छे, म 5 नम्बर बस्ने मान्छे, 4 नम्बरको वडा सदस्य उठेको मान्छे। अब को छ, कहाँ हो, के हो, बस्ती थाहा छैन मलाई। यहाँ आउँदाखेरि कुराहरू राख्ने मान्छेहरू, तड्काएर कुरा राख्ने मान्छेहरू भेटियो। भेटिसकेपछि अनि तारा सुब्बाको पनि मनमा यस्तो लागेछ कि त्यो ठाउँको बाल विकास केन्द्रको बच्चाहरू कहाँ जाने, कहाँ गएर पढ्ने, कसरी जाने भन्ने कुराहरूले गर्दा चुनाव बितिसके पछाडि उहाँलाई चाहिँ स्वागत सम्मान कार्यक्रममा बोलाउनुहुन्थ्यो। अनि उहाँले मलाई भन्नुहुन्थ्यो क्या, यो स्वागत सम्मानमा कति कुद्नु, कहिले काम गर्नु, काम गर्नु आएको मान्छे काम गर्नु दिँदैन। अनि त्यो खाको डाँडाको जाने पुलमा म पैसा यसपालि छुट्याइदिन्छु, त्यो जसरी पनि बनाउनुपर्छ भन्दै त्यो देवी गाउँको ड्रेनको बाटो बनाउँदाखेरि हात समाएर उकालो हिँड्नुभएको अहिले जस्तो लाग्छ मलाई क्या। उहाँले मलाई लाग्छ अहिलेसम्म 6जना मेयर भए, तारा सुब्बा जस्तो मेयर चाहिँ मैले प्रष्ट मेयर चाहिँ मैले पाएको छैन क्या। उहाँले चाहिँ ठ्याक्कै बजेट विनियोजन गरिसकेपछि यहाँ एक ठाउँ एउटा होटलमा बोलायो हामी सबैलाई यहाँ 13मा। अनि त्यहाँ उहाँले क्या यो शीर्षकमा यति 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 खर्च भएको छ, अब यतिको पैसा बाँकी छ, यति पैसा चाहिँ तपाईँहरूको वार्डमा कहाँ कहाँ आवश्यक छ त्यहाँ लगाउनुपर्छ भन्नु भनेर भन्नुभयो क्या। तपाईँको यति पैसा यतिमा लगाएँ, यसरी लगाएँ, यति चाहिँ बाँकी छ, अब यो खेलकुदमा यति छ, यति चाहिँ अरूमा छ, त्यहाँ कहाँ लाउनु पर्ने अति आवश्यक छ भने भन्नु भनेर भनेको अहिले जस्तो लाग्छ। त्यस्तो म चाहिँ अरू मेयरसँग बसेर मैले त्यस्तो सम्मान चाहिँ गरेको छुइनँ। त्यस्तो हुनुहुन्थ्यो, तर एकै सालमा उहाँ बितिहाल्नुभयो। त्यही वर्ष 20 लाख छुट्याइदिनु भयो, 20 लाखले काम गऱ्यौँ। अनि त्यतिखेर चाहिँ यो चाहिँ के थियो भने फलाम ओछ्याउने कार्यक्रम थिएन, पिलर बनाएर माथि चाहिँ यो रानी वनको सुकेको साल चाहिँ डिभिजन कार्यालयसँग वनसँग समन्वय गरेर चिरेर तक्ती ओछ्याउने भन्ने थियो क्या। अनि त्यतिखेर तत्कालीन सांसद जय कुमार राईले चाहिँ त्यो जिम्मेवारी लिनुभएको थियो, तर यो पुलै पुरा हुन सकेन, त्यसले गर्दाखेरि त्यो काम पनि पुरा भएन। त्यस पछाडि काबा मेयर मन्जु भण्डारी हुनुभयो, उहाँले पनि 12 लाख छुट्याइदिनु भएको थियो, तर 6 लाख मात्रै काम भयो, 6 लाख चाहिँ फ्रिज भएछ त्यतिखेर। अब त्यो पुरा हुन नसक्ने भइसकेपछि त्यो काम गरेन, नगरेपछि त्यहाँदेखि लथालिङ्ग भएको अहिले आएर बल्ल अब
यति तारा सुब्बा हुनुहुन्थ्यो भने यो पुल बन्ने रहेछ होइन सर?
तारा सुब्बा भएको भए त्यतिखेर भन्थ्यो।
भने तारा सुब्बालाई दोष दिन्छ कतिले, त्यो चाहिँ होइन रहेछ है।
होइन, तारा सुब्बालाई यसमा दोष दिने कुरो होइन, उहाँले गर्दा गर्दा अहिले त्यो तल भौडी छ नि रुद्राक्ष चोक, त्यो सायद तारा सुब्बा मेयर नभएको भए त्यो हुँदैन थियो।
ओहो ओहो ओहो
हामी हिँड्दाखेरि नाक छोपेर यसरी हिँड्नु पर्थ्यो, त्यहाँ थुन्नु पर्थ्यो।
हो, नाक थुन्नु पर्थ्यो।
त्यस्तो स्थितिमा अहिले गएर त्यहाँ केटाकेटी खेल्ने मान्छे चाहिँ यसो टाइम पास गर्ने घुम्ने बनेको छ नि। भिजनदार मान्छे हो उहाँ, एकदमै एकदम।
उहाँको अभाव चाहिँ धरानलाई खड्किएको रहेछ है सर,
उहाँ सायद उहाँ त्यो टाइममा नबित्नु भएको भए एमालेको यो हालत हुँदै हुँदैन थियो, त्यस्तो मलाई लाग्छ। त्यतिखेर तत्कालीन काङ्ग्रेस र माओवादीकोले एमालेको तारा सुब्बाले के बोल्छ अनि बोलाउँला भनेर कुनै समस्या पऱ्यो भने तारा सुब्बाको भर्सन वेट गरेर बस्थ्यो कि, त्यो वेट अहिले कहाँ पुग्यो?
त्यस्तो ओजन है।
त्यस्तो थियो। उहाँ धेरै बोल्नु पनि हुन्न थियो, कार्यक्रम गर्ने सुतिरहनुहुन्थ्यो, जुरुक्क उठेर अनि एक छोटो बोल्नु नै सक्यो, त्यस्तो हुनुहुन्थ्यो।
भनेपछि त्यो बोली नै ढुङ्गाको अक्षर हुने।
एकदम उहाँको खतरा, एकदम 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 मानेको पनि हो। र उहाँ हुँदाको नगरसभा र अहिलेको नगरसभा त के फरक पर्छ? त्यतिखेर त सुयो झर्दा पनि नि थाहा पाउने खालको चाहिँ नगरसभा हुन्थ्यो कि।
त्यति साइलेन्ट हुन्थ्यो क्या तपाईँको।
तपाईँ त प्रत्यक्ष सङ्गतै गर्नु पाउनुभयो है।
त्यो त एकदम सङ्गत गरेको छु र मलाई एकदमै हातमा पक्रेर पनि हिँडाउनुहुन्थ्यो। त्यो अस्वस्थ भएकोले हिँड्नु सक्नुहुन्न थियो नि त, अनि यसो गाउँतिर आउँदा पनि यसरी हात पक्रिनुहुन्थ्यो, अनि त्यसरी हिँड्थ्यो। अनि त्यसरी गर्दाखेरि उहाँले त्यो कुराहरू गर्नुहुन्थ्यो क्या। उहाँलाई यति चिन्ता थियो, यति हुटुटी थियो उहाँलाई। त्यो बार बेराहरू लगाएको छ नि त्यो पुरानो बजारतिर, ए नयाँ बजारमा त्यो उसको स्टिलको एल्युमिनियमको स्टिनलेसको त्योहरू सबै तारा सुब्बाकै पालाको हो त्यो।
ओहो,
उहाँले नै बनाइराखेको योजनाहरू, त्यहाँ विनियोजन गरिराखेको योजनाहरू हो। उहाँ बितेको थुप्रै 3-4 साल भइसक्यो, तर पनि उहाँले गरेको कामहरू चाहिँ एकदमै राम्रो र अलिक दूरदर्शी पनि थियो भन्नु लाग्छ मलाई।
परिपक्वता, दूरदर्शिता।
परिपक्वता एकदम म्याच्योर भएको मान्छे। तर उहाँलाई पनि नगर जितिसकेपछि पछाडि सङ्घ प्रदेशमा उठ्नुपर्ने थिएछ भन्ने मनमा चाहिँ उहाँमा थियो क्या। मैले एकचोटि फोनमा बोलिरहेको मैले सुनेँ क्या, मलाई यहाँ फसाइहाल्यो नि भन्दै हुन्थ्यो क्या। उहाँको पनि त्यस्तो चाहना थियो क्या त्यो। तर उहाँलाई समाज र समुदायको चाहिँ साह्रै हुटुटी थियो उहाँलाई अत्यन्तै।
सर, यो खोलामा धेरै कुराहरू सुन्यो न, यो गाउँको, यो पारी गाउँको चाहिँ नबग्ने चाहिँ मान्छे नै छैन प्रत्येक घरको भन्छन्। तपाईँले सुन्नुभएको चाहिँ कस्तो कस्तो घटनाहरू छ यहाँको?
मैले त एउटा बच्चा त यहाँ यहीँ पनि हुनुहुन्छ होला उहाँको फ्यामिलीहरू एकजना बच्चा यहाँ 7-8 वर्ष 9 वर्षको बच्चा नै बगाएर मरेको, अनि बच्चा नै बितेको, आज आउनु भएको छैन।
यही खोलाले बगायो
अनि एउटा बच्चा बितेको, अनि सागसब्जी बाहेक अनि मान्छेको लाँदै गरेको दाउरा सब्जीहरू त कति बगायो होइन, खाद्य वस्तु ल्याउँदै गरेको कति बगायो यसले, तपाईँको त्यस्तो खालको स्थिति क्या। तलबाट घुमेर आउँदा निकै तलबाट घुमेर आउनुपर्छ नि, लङ बाटो यहाँ एकैछिन खोला चढेपछि टक्कै आइपुग्छ भन्ने हिसाबले मान्छे त्यसरी आउँदाखेरि विद्यार्थीको किताब झोला कति बगायो बगायो नि तपाईँको, एकदमै धेरै हो। फेरि यो खोला अत्यन्तै ठुलो आउँछ क्या, तर पानी पर्न छोडेपछि फेरि 2 घन्टा 3 घन्टामा सुक्छ खोला, सानो भइहाल्ने हो। तर खोला पानी बढेपछि चाहिँ त्यो थामी नसुक्न आउने क्या। फेरि यो खोलाको पानी अहिले यहाँ कुद्छ नि, अनि एकछिनबाट बिचमा फेरि पल्लो छेउमा
यो बगेको सरेको सरेको ओहो,
सरेको सरे गर्छ त्यसो खोला। यो त एक ठाउँमा कुद्दै कुद्दैन यो खोला, त्यसो खालको।
भने एकचोटि त बौलाएरै आउँछ होला रे सर बर्खामा त, बर्खामा त धेरै आउँछ।
त्यस्तो त्यो खालको
तपाईँलाई चाहिँ यहाँको दुःख चाहिँ तारा सुब्बाकै पालोदेखि थाहा थियो रहेछ होइन सर?
थाहा थियो। अब हामीले चाहेको पनि हो, ताकेता गर्दा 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 80-81मा चाहिँ प्रदेश सांसद रमेश कुमार बस्नेत, विजय कुमार राईहरू आएर पनि हामीलाई 15 लाख हालिदिनु भयो। तर त्यतिखेर हामीलाई 30 लाखदेखि 40 लाख रुपियाँ पैसा हालिदिनु, हामी सम्पन्न गर्छौँ भनेर पनि भन्यौँ। तर उहाँले 15 लाख मात्रै हालिदिनु भयो। अब त्यसले केही गर्नै नसकिने भइसक्यो, सम्पन्न नहुने भएपछि त त्यो त के गर्नु भन्ने हिसाबले अनि हामीले त्यो बजेट फ्रिजै भयो त्यो।
अब हुन त तपाईँहरू अब हिसाब किताब देखाउँदै हुनुहुन्छ, अनुमानित कति जति खर्च आयो सर यति काम गर्दा यो पुल बनाउँदा?
50देखि 55 लगभग भयो होला, तर अहिले हिसाब भएको छैन। अब भोलिदेखि हामी क्लोज गर्छौँ आर्थिक लिन पनि, त्यस पछाडि हामी बसेर सबै हिसाब गरिसकेपछि सबै आइहाल्छ, जेसिबी कति, ट्र्याक्टरको कति, सबै आउँछ। अब पेन्ट गर्ने थिएन हाम्रो एस्टिमेटमा, पेन्ट गर्नुपर्छ भने चाहिँ पेन्ट पनि गर्न सुरु गर्छौँ। अनि रेलिङको हाम्रो पहिलाको एस्टिमेटमा छुटेको रहेछ, पुल बनाउने मात्रै भनियो, अनि जाली पाता के के मात्रै सोच्यो, भरे रेलिङ छुटेको रहेछ। रेलिङमा झन्डै 3-4 लाख रुपियाँ खर्च भएको छ। त्यसले गर्दाखेरि हाम्रो 50-55देखि 60 खर्च भयो होला जस्तो लाग्छ मलाई।
भनेपछि त्यो पहिला पनि प्रदेश सरकारले अथवा स्थानीय सरकारले त्यो त्यति बजेट छुट्याएको थियो भने त्यतिखेर पनि बन्ने थियो भने बजेटकै अभाव रहेछ है।
बन्थ्यो नि, बन्थ्यो। अझै होइन, अझै त्यो त्यतिखेर त सस्तो थियो नि त, तपाईँ 30-40 लाखमा बन्छ भनेर मैले भनेको उहाँहरूलाई, त्यति छुट्याउनु भने पुल बन्छ मैले भनेको, तर उहाँले त्यो छुट्याउनु 15 लाख मात्रै छुट्याइदिनु भयो। अनि त्यसले गर्दा समस्या भयो।
अब अन्तमा चाहिँ नि सर, एउटा अन्तमा चाहिँ म हजुरलाई एउटा प्रश्न मात्रै छ आएको।
हस्, होइन केही छैन, धन्यवाद छ।
र अब अहिलेको लागि चाहिँ यति नै।
अहिलेलाई चाहिँ यति भनेर सोचेको,
अब भोलिदेखि के छ श्रमदान?
भोलिदेखि श्रम रोकिन्छ होला हाम्रो, अब श्रमको काम सकियो, त्यही हिसाबले
यो माथि यो रेलिङहरूको काम चाहिँ चलिरहेको छ,
रेलिङ काम गऱ्यो हुन्छ, कन्टिन्यू हुन्छ त्यो त, त्यो कन्टिन्यू हुन्छ। अनि पेन्टिङ भोलि साढे पर्सिदेखि सुरु हुन्छ होला पेन्टिङहरू।
पुलमा पेन्टिङ पनि गरिन्छ।
अब गर्नुपर्ने दाताहरू सबैले भनिरहेको जस्तो
अब यो जाली चाहिँ आवश्यक छ पनि भन्नुहुन्छ, अब भयो पनि भन्नुहुन्छ।
होइन होइन, अब त्यहाँ लाउने कि भन्ने कुरा छ क्या, यता माथिबाट सेप गर्ने कुरा त भइसक्यो। अब तलतिर त्यो उतापट्टि भिसेपमा चाहिँ अलिकति लाउनुपर्छ है भनेको।
यो पुलदेखि तल्लो साइड
अब जाली आजलाई सिद्धियो, अब हेर्नुपर्छ त्यो चाहिँ। अब यो हामी हिसाब किताब गर्छौँ, त्यस पछाडि के छ कसो हुन्छ हेर्छौँ। तर त्यता त असर नगर्नुपर्ने खोला यहाँबाट बगेपछि भन्ने लागेको छ, तर त्यता हान्छ भन्ने कुरा छ मान्छेको। अनि त्यसले गर्दा हेरौँ न अब के हुन्छ। कसिहाले पनि 5-10 वटा कस्ने हो, धेरै पर्दैन।
अहिले अब पानी परिरहँदाखेरि पनि देखिरहेको छ नि त, कता कता असर गर्छ भन्ने कुराहरू पनि।
हजुर,
त्यसले गर्दा जोखिम देखियो भने लाइन्छ, जोखिम देखेन भने यतिमै।
त्यो हुनसक्छ। अब करिब करिब हाम्रो टार्गेट अनुसार काम चाहिँ गरिसकेका छौँ। अब त्यसले गर्दाखेरि अब त्यता हेर्नुपर्छ। अब एक दुई दिन हामी हेर्छौँ, अब हिसाब किताब पनि गर्नु छ के कति भयो भन्ने कुरा पनि त्यसो गर्ने।
भोलिदेखि चाहिँ यहाँ श्रमदाताहरूलाई
श्रम पनि भोलिदेखि सकिन्छ, अनि आर्थिक दाता पनि हामी भोलि बेलुकासम्मदेखि क्लोज गर्छौँ हामी त्यो पनि।
अन्तिम भोलि।
भोलि अन्तिम हुन्छ।
भोलिको पत्रकार सम्मेलन हो सर?
हजुर,
भोलिको पत्रकार सम्मेलन हो।
यहाँ भोलि पत्रकार सम्मेलन त गरिँदैन भोलि त, अब हिसाब किताब गरेको छैन। भोलिदेखि क्लोज चाहिँ गर्छौँ हामी।
तपाईँहरूले प्रेस मिट चाहिँ गर्नु?
गर्छौँ हामी, त्यो गर्छौँ। हिसाब किताब सबै राखेर अनि कति खर्च के भयो, कता कति के केमा खर्च भयो भनेर यसो डिटेलमा देखाउनु पऱ्यो नि त। त्यो गरेपछि दातालाई पनि चित्त बुझ्छ होइन।
अब सर म तपाईँलाई सबै कुरा थाहा हुँदा हुँदै पनि एउटा कुरा चाहिँ धेरैले म्यासेज टेक्स्ट गरेको छ क्या सोधिदिनु भनेर, हजुर नरिसाउनु होला। जस्तो तपाईँ तारा सुब्बाकै पालादेखि जनप्रतिनिधि हुनुभयो, हर्क साम्पाङको पनि तपाईँ एकदम नजिक भएर काम गर्नुभयो, 3.5 वर्ष हर्क साम्पाङले पनि मेयर भएर चलाउनु भयो। त्यतिखेर चाहिँ यो पुल नदेख्ने, अहिले आएर चाहिँ यो पुल बनाउने, यो चाहिँ चुनावको लागि चाहिँ कतै कतै यो भोटको लागि हो कि भनेर तपाईँहरूमाथि धेरै प्रश्न उठेको छ।
उहाँहरूको भनाइ एकदम, उहाँहरूको सोचाइ एकदम राम्रो हो होइन। जहिले पनि भालुको मन चाहिँ खन्यौमाथि हुन्छ अरे क्या। हामी योभन्दा अगाडि फिल्ममा पो उत्रिनु त कोसिस त गरेको हो नि त। कान्छा मानले भनेको एक वर्षभन्दा बढी भइसक्यो। दत्त मामालाई, हर्क साम्पाङलाई कतिचोटि भन्यो भने उहाँले होइन यसो गर्ने भनेर म पनि दुईचोटि गएँ भेट्न, तर कहिले पनि संजोग जुरेन कुरा गर्ने। अनि अब हामीले प्रदेश सङ्घमा नि कुरा गरेकै हो, तर बजेटै नछुटेपछि त के गर्ने भन्ने कुरा रह्यो नि त। अहिले पो मेरो माननीयज्यूले एउटा एक खालको ट्रेन्ड बसाएको छ, जसले गर्दा आह्वान गर्दा आउँछ, विश्वास दिलाएको छ होइन। त्यतिखेर त्यो अवस्था थिएन होइन, सरकारले दिनु पर्थ्यो र श्रमले गर्नु पर्थ्यो, श्रम त्यसरी जुट्छ थिएन। अहिलेको ट्रेनमा सामान्यज्यूले गर्दा जुन खालको सहयोग गरेको छ त्यो कुरा हो। उहाँले भन्नु स्वाभाविक छ त्यो। सायद म पनि आम नागरिक भए म पनि भन्थेँ होला।
त्यो त धनबहादुर राई चाहिँ पहिलादेखि जनप्रतिनिधि, अनि हर्क साम्पाङले नदेख्ने यो पुल, अनि 3.5 वर्षसम्म यो पुलै नदेख्ने, अहिले जब अब 84को चुनाव पनि दसैँ तिहार पछाडि होला जस्तो छ, अनि चाहिँ हतार हतार पुल बनाउन थाले।
अहिलेसम्म नदेख्ने भन्ने कुरा स्वाभाविक कुरा नदेख्ने।
काम चाहिँ राम्रै हो, तर साथीहरूले मौकामा चौका हाने भन्छन् क्या तपाईँहरू गरे भन्छ।
राजनीति गरे पनि भन्छ नि।
सुन्नु भएको छ तपाईँले?
मैले सुनेको छु। त्यस्तो कुराहरू नआइकन त हामी सफलै हुँदैनौँ नि, सफल हुनुपर्छ त्यसरी नै।
तर सुरुमा चाहिँ सर यहाँ आर्थिक अभाव हुन्छ भन्ने ठुलो टेन्सन थियो है सर, तर अहिले पैसा पुग्यो भन्दा चाहिँ मलाई पनि खुसी लाग्यो।
टेन्सन थियो, टेन्सन थियो। अब यस्तो थियो, आत्महत्या गर्न गएको मान्छे पोखरी पछाडि सर्दै सर्दै गएर भने पोखरीमा हामफाले गरे, पारी पुगेर बल्ल बाँच्यो भने जस्तो भएको थियो क्या त्यतिखेर। अब हामी पुल बनाउनु भने तम्सिन त तम्सिहाल्यौँ, आर्थिक सहयोग त ठक्क थिएन, नभएपछि त सबै किन्नुपर्ने। यहाँ त श्रमले गर्ने त ढुङ्गा उचाल्ने बाहेक अरू केही पनि थिएन नि त। जेसिबी चलाउनु पनि पैसा थियो, फलाम किन्नु पनि पैसा थियो, रेलिङ किन्न पनि पैसा थियो, पाता किन्न पनि पैसा थियो, जाली किन्न पनि पैसा थियो नि त। यहाँ त ढुङ्गा कलेक्सन गरेर गाडीमा लाउँदा पनि पैसा थियो। अनि त्यसले गर्दाखेरि अलिकति हामी क्रिटिकल अवस्थामा थियौँ। तर जस अब तपाईँहरू जस्तो सामाजिक सञ्जालले समाचार सम्प्रेषण गरिदिइसकेपछि जसले गर्दा देश विदेशमा रहनुहुने मनकारी व्यक्तित्वहरूले एकदमै हामीलाई सहयोग गर्नुभयो। त्यसमा पनि फेरि ठ्याक्कै दार्चुलालाई पनि पैसा पुगेको, त्यसले गर्दा पनि त्यहाँको पैसा पनि डाइभर्ट भएकोमा एकदम धन्यवाद छ। त्यसैले हामी भन्ने गर्छौँ दार्चुला 2 भनेर पनि यसलाई।
दार्चुला 2 हो पनि फेरि होइन,
हजुर हजुर। अब धरानको दार्चुला 2 पुल कुन हो भन्यो भने त यही भन्छ नि त, सबैले चिन्छ नि त।
चिन्छ। अनि एउटा अन्तिम है सर, अब चाहिँ अन्तिमै आजलाई, भोलि भेट भइहाल्ला। कान्छा राई रुनु भएको थियो नि यहाँ, अब तपाईँहरूले चाहिँ आँट गरिहाल्नुभयो, साहस गरिहाल्नुभयो पुल बनाउने। अब सहयोग रकम नआउने भएपछि चाहिँ सहयोगदाता अथवा चन्दादाताहरूले पैसा आउने नभइसकेपछि चाहिँ आफ्नै घर जग्गा बेचेर अनि बनाउने भनेर सोच बनाइहाल्यो। अत्तालेर कान्छा राई रुयो भनेर पनि चर्चा आयो क्या बजारमा, रुनु भएको रहेछ खास।
होइन, त्यस्तो होइन, यस्तो छ, त्यस्तो कान्छा मानले मलाई एक वर्षदेखि झकझकाएको, बनाउनु पर्छ त्यो, बनाउँ गरौँ। मैले दत्त मामला भनेको छु, फल्नाले यतिवटा च्यानल दिने भनेको छ, फल्नाले यति पैसा दिने भनेको छ भनेर मलाई एक वर्षदेखि क्याङ क्याङ गरिरहेको अवस्था थियो। अब सुरु गर्ने भने शिलान्यास गरिहाल्यो। अनि अब सुरुमा त हामीलाई पैसै चाहियो नि त, ऋण काट्नुपर्ने अवस्था भयो। यो च्यानल ल्याउनलाई 6.5 लाख रुपियाँ पैसा जम्मा गरिदिनु अनि म सामान झारिदिन्छु भन्यो। अनि त्यो भनेपछि ल 3-3 लाख रुपियाँ तपाईँ र साधन निर्माण व्यवसायी समाजसेवी हुनुहुन्छ, दुईजनाले ल 3-3 लाख रुपियाँ जम्मा गर्नु मैले भनिदिएँ होइन। अब उहाँले त्यत्रो पहिला एक वर्षदेखि मलाई त भनेको छ नि त, यति दिन्छ त्यति दिन्छ भनेको छ नि त, ल 3-3 लाख रुपियाँ जम्मा गरिदिनु, पैसा आउँछ त्यहाँदेखि काम के अरे सामान आउँछ, काम गर्दै गरौँ भनेपछि आज गर्छु भन्यो, गरेन, 2 दिन गर्यो भएन, 3 दिन भयो, 4 दिन, 5 दिन, 6 दिन, 7 दिन, 8 दिनसम्म पनि उहाँले जम्मा गर्न सकेन। यसको मतलब काम गर्छु मात्रै भनेर भयो त। 8 दिनमा पनि 3 लाख रुपियाँ पैसा जम्मा गर्न नसकेपछि मैले कराइदिएँ क्या। तपाईँ गफ ठुल्ठुलो गर्ने होइन, ठुल्ठुलो गफ गर्ने, व्यवहारमा त केही पनि रहेनछ तपाईँको होइन भनेर मैले चाहिँ कराएको थिएँ। उसलाई चित्त दुखेछ। अब के अरे रहर गर्नेको जान्छ माले भर, काम गर्छु भने चाहिँ सक्नुपर्छ, जुनै हालतमा गर्न सक्नुपर्छ भनेर मैले भने। साधन निर्माण व्यवसाय समाजसेवी व्यक्तिले चाहिँ जम्मा गरिदिइहाल्नुभयो, उहाँले अहिले पनि गर्न सक्नु भएको छैन उहाँले।
कान्छा राईले।
अनि त्यसो भइसकेपछि मैले उहाँलाई नराम्रो भन्न खोजेको होइन। उहाँले जुन हिसाबले हिजो मलाई उचालेर गरौँ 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 भन्यो, यहाँबाट यति त्यहाँबाट त्यति फल्नाबाट ढिस्काबाट भनेको थियो नि, त्यो पैसा त आएन। नआएपछि तपाईँ त गफाडी रहेछ नि त मान्छे त होइन भनेर मैले कराएको थिएँ। कराइसकेपछि उहाँलाई पनि त्यस्तो खालको लागेको हो, अरू त्यस्तो होइन। घर जग्गा जमिन बेच्न किन पर्ने थियो र होइन, अब गर्नुपर्छ, कान्छा मन्द्राको जग्गा जान्छ अब भनिदिएको थिएँ मैले।
ए त्यो चाहिँ जिस्केर भन्नुभएको?
किन मैले भनेकै हो उहाँलाई, एक कट्ठा जग्गा जाँदा के चाहिँ भयो त भनेको थिएँ क्या।
ए त्यो त त्यही कुरा चाहिँ बाहिर आएको रहेछ क्या।
त्यो हो।
ए
म हजुरलाई चाहिँ
ल हुन्छ हजुर, ल धन्यवाद, thank you very much. हाम्रो फोटो खिचिदिनु न एउटा दुईजनाको। हौसला प्रदान गर्न, अभिभावकत्व दिनको लागि आइदिनु भएको छ। यस्तो बाटोमा आएर ठुल्ठुलो ढुङ्गा हेर्नुहुन्छ, हमर हान्नुहुन्छ फेरि उहाँको जोस जाँगर सधैँ यस्तै रहोस्। हाम्रो अभिभावक उहाँले देखाएको बाटोमा हामी हिँड्ने।
ल हजुर, हजुरको उत्तर उत्तरको प्रगति होस्। सुमिना प्रधानले तपाईँलाई जस्तो चिताए उस्तै माथि जग्गा पुर्याएर हामीलाई नि उहाँ जाओस् भन्ने मेरो धारणा।
हो, ल दुई चार शब्द मेरो बारेमा भनिदिनु पर्यो।
हाम्रो यहाँ चाहिँ माननीयज्यूको पछि पछि हिँड्नु भएको छ।
हजुर,
हामीले नि गएर चाहिँ हामीले सबै काम गरेको सघाएको। अहिले हेर्नुहोस्, कामले पो काजी हुन्छ त, त्यसै काजी हुन्छ। उहाँले कस्तो घर छेउबाट बनाएर लगेको छ। अब माननीयज्यूले बगेको छ के अरे गिट्टी बलुवा मसला दिनभरि पानी त्यहीँनिर आएको फेरि।
ल धन्यवाद छ,
अनि उहाँलाई म धेरै धेरै सुमिना प्रधानले हजुरलाई धेरै आशीर्वाद लागोस्।
धन्यवाद धन्यवाद, आशीर्वाद दिनु, आशीर्वाद दिनु।
जो चिताए ऊ पुगोस्।
ल धन्यवाद,
मुखमा सरस्वतीले बास, हातमा लक्ष्मीले बास।
बस।
तपाईँको शत्रु तपाईँलाई यसो गरी खाने होस्।
जय श्रमदान।
जय श्रमदान, जय माटो।
सरले चिन्नु भएको चाहिँ कति भयो?
उहाँलाई त होइन, हाम्रो मान्यज्यूले नगरसभा धरान्डेमा सम्मान गरेपछि पहिला पहिला देखिरहेको थिएँ, तर यतिको वृद्ध हुनुहुन्छ, यतिको उमेर खाएको हुनुहुन्छ भनेर चाहिँ थाहा थिएन, त्यहाँदेखि थाहा भएको।
श्रमदानमै हो?
अनि मान्यज्यूले अत्यन्तै सम्मान गर्नुहुन्छ उहाँलाई। आज उहाँले हामीलाई यहाँ अभिभावकत्व दिन आउनु भएको छ, उहाँलाई धन्यवाद भनेको।
हजुरलाई धन्यवाद।
सुन्नु न उहाँ कहीँ।
अब मेरो नाम त काजी बहादुर गुरुङ हो। माननीयज्यूले के अरे सबैले चिन्ने सजिलोलाई काजीमान मान पो बढाइदिएको छ मेरो। ल धन्यवाद।
धन्यवाद। ल मानमा धेरैजना नानाहरू हुनुहुन्छ, त्यसमध्ये आदरणीय नानाहरूमध्ये हाम्रो समाला नाना पनि हुनुहुन्छ। उहाँ हौसला दिनुहुन्छ, सल्लाह दिनुहुन्छ, सपोर्ट गर्नुहुन्छ र उहाँलाई पनि अब देश विदेशबाट चिनिएको छ, चिन्नु भएको छ। उहाँ मार्फत पनि पैसा आर्थिक सहयोगहरू थुप्रै आएको छ। त्यति बेला झन् आज चाहिँ निना चन्द्र हाम्रो के अरे संसदीय पार्टीको सदस्य र व्यापारी समाजसेवी पनि हुनुहुँदो रहेछ उहाँ। निना चन्द्र राईज्यूले हामीलाई उहाँ मार्फत मही चिउरा दही चिउरा खुवाउने पैसा दिनुभयो र उहाँले चाहिँ हाम्रो कृष्ण राई बसन्तारबाट खरिद गरेर ल्याएर यहाँ हामी भोकाएको तिर्खाएको बेला उहाँले दही चिउरा खुवाउनु भएको छ। नाना र निना चन्द्र सर दुवैजनालाई अत्यन्त विशेष धन्यवाद छ। अस्ति पनि निना चन्द्र सरले त हामीलाई 15,000 दिनुभएको छ यो पुलको लागि भनेर। आज खाजा पनि समाला नाना मार्फत पठाइदिनु भएको धन्यवाद उहाँलाई पनि। विशेष गरी अब मन हुने मान्छेहरू साह्रै अब सक्यो, कलियुग हो, यो स्वार्थी दुनियाँ हो भन्ने जस्तो लाग्थ्यो। जब श्रमदान सुरु भयो, जब मेयर साम्पाङले एउटा अभियान चलाए मान्यज्यूले, त्यसबाट चाहिँ देश विदेशमा चाहिँ यति धेरै मनकारी व्यक्तित्वहरू हुनुहुँदो रहेछ। हामी पैसा लिँदा लिँदा थाकिसक्यौँ, दिने मान्छे थाकेकै छैन, होइन र?
हो भाइ,
अनि त्यस्तो मनको धनी व्यक्तित्व मान्छेहरू थुप्रै हुनुहुँदो रहेछ। त्यसको लागि चाहिँ एकदमै सेल्युट छ, धन्यवाद छ भन्न चाहन्छु उहाँहरूलाई, देश विदेशमा रहनुहुने सम्पूर्णलाई।
हुन्छ
विशेष गरी हामीले यत्रो ठुलो प्रोजेक्ट 1 महिना 2 दिन 3 दिनमा लगभग हामीले झन्डै झन्डै सक्यौँ भन्दा पनि हुन्छ।
हो
अब श्रममा गर्ने काम छैन, आजदेखि। अब श्रममा गर्ने काम छैन, पेन्ट गर्ने पनि पेन्टरले गर्छ, माथि वेल्डिङ पनि वेल्डरले गर्छ नि, गर्ने भएकोले आजदेखि चाहिँ हाम्रो धेरै ठुलो काम सकिएको छ। अब तानतान गर्दा पेन्टिङ वर्क गर्दा लाग्ला 10-15 दिन, त्यतिसम्ममा हामी सम्पन्न गर्छौँ। त्यतिखेर खोला पनि आउँदै गरेको हुन्छ होला। र सम्पूर्ण दाताहरूलाई हामी खोला आउँदा, वर्षा आउँदा कस्तो अवस्था हुन्छ यहाँको पुलहरूको अपडेट पनि हामी गरिरहन्छौँ। र नाना आज तेस्रोचोटि होला सायद यहाँ आउनुभएको, र नाना पनि धेरै आउनेहरूमा पर्नुहुन्छ र बाटो आज बिग्रेको पनि छ, उहाँले हेर्नु भएको पनि छ।
हजुर हजुर भाइ, हजुर हजुर,
त्यसो हुनाले ल नानालाई धन्यवाद, बधाई छ
मेरो भाइलाई पनि धेरै धेरै धन्यवाद, हामी सबैलाई।
सबैलाई
अनि हाम्रो निनाचन भाइलाई पनि धेरै धेरै धन्यवाद, किनभने म आज सायद म यसो हिजो चाहिँ चन्द्र दाजुले त्यो धरान 4मा अलिकति श्रमदाताहरू थोरै छ भन्नुभयो हाम्रो दाजुले।
धन्यवाद।
अनि ठिकै छ नि त, म पनि जान्छु, हामी 3-4 जना के जति हुन्छ त्यहाँ हाम्रो धनकुमार भाइले सघाउनु, हामी सबैको हो नि त होइन। अनि जान्छौँ भनेर कुरा भयो। फेरि हिजो बिहान फेरि ठ्याक्क ओ हाम्रो निनाचन भाइले पनि खाजाको यसो नभए जानुभयो भने लगिदिनुहोस् न त भन्नुभयो। अनि मैले चाहिँ अब एक्कासी के सोचेँ भने दहीहरू नै चिउरा नै सजिलो भनेर उहाँले चाहिँ पैसा दिनुभयो, भाइले 5000 दिनुभयो। 5000बाट खर्चहरू आज र भोलिमा लानुहोस् है दिदी भन्नुभएको थियो निनाचन भाइले चाहिँ, खास भाइ भोलि पनि हुन्छ भनेर। नभए आज अलिक धेरै 6-7 कार्टुन कोक दिउ लानु भन्नुभएको थियो। अनि मैले भने भोलि पनि भए चाहिँ आज 4-5 हजारले भए पुग्छ, धेरै श्रमदाताहरू आउनुहुन्न अरे, भोलिले पनि बरु भाइ भनेर भनेको थिएँ। अब भोलि सके छैन भाइ, अब आज लास्ट रहेछ, खुसी पनि लाग्यो होइन।
भोलि
म चाहिँ आज र भोलि चाहिँ खाजा निनाचन भाइले खाजा पठाइदिने, म चाहिँ आएर यसो सघाउने पनि सल्लाह थियो क्या। अनि र मेन हाम्रो निनाचन भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यहाँबाट नै अनि हाम्रो जति धरान 4को जति यो कुना कुना यसपालि अब समानुपातिक उम्मेदवार भएर पनि होला ठाउँ ठाउँमा अब हर्क साम्पाङ दाइले मेन्टेन गरेर होइन मानेनजीले छुट्याइदिनु भएको थियो। तर यो जति गाउँ एरिया चाहिँ घुमियो होइन, राम्रो राम्रो जनताहरू पनि हुनुहुन्छ यहाँनिरको चाहिँ, सिधा सादा जनताहरू पनि देखेँ। अनि भोट पनि यहाँबाट आयो, 1 र 2 3बाट अलिक समस्या भएर 4देखि आउनु थालेपछि चाहिँ मेन मतदाताहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब म पनि अलिक घरको कामले गर्दा चाहिँ म आउनु भ्याइनँ क्या, नत्र श्रमदान त हामी सबै 4लाई 4 वडाको 18मा आउनुहुन्छ, 18को 4मा होइन, त्यसरी त हो मिलेर काम गर्ने। र हाम्रो भाइलाई पनि धेरै धेरै धन्यवाद, उहाँको पनि अघि ढाड दुख्यो भनेर क्या लड्नु हुँदै थियो।
धन्यवाद, thank you
धेरै म चाहिँ के गर्व लाग्छ भने हामी एकजनाले मात्रै गरेको होइन यहाँ काम, आर्थिक सहयोगदातादेखि लिएर हामी सबै जति जे जति श्रमदातादेखि लिएर मिडियाकर्मीदेखि लिएर मतदाता जति सबैलाई चाहिँ धन्यवाद दिनुपर्छ भन्छु म चाहिँ। त्यही भन्दै अब सबैजनालाई अब अगाडि मिलेर अगाडि सर्नु जानुपर्छ होइन। 84मा पनि यहाँ अब मिलेर मेयर को को हो कसो हो मिलेर जानुपर्छ। धनकुमार भाइलाई पनि एकदम हामी सम्मान गर्छौँ। अब निनाचन दाजु पनि अब दुईजना मैले त मेरो मनदेखि रोजेको दुईजना हुनुहुन्छ, डाइरेक्टली भन्दा धनकुमार भाइ पनि उति रेस्पेक्ट गर्छु, निनाचन दाजुलाई पनि भाइलाई पनि। अब सक्दो मिलेर चाहिँ अब श्रमशक्ति पार्टी जित्ने गरी माटोमा जित्ने गरी एकअर्कामा सल्लाह गर्दै होइन अगाडि बढ्नुपर्छ, त्यही भन्छु भाइ है। ल ल धन्यवाद।
धन्यवाद, thank you. ल धन्यवाद, thank you.
हजुर।
अनि सुतौँ भने पनि निन्द्रा नलाग्ने, उठौँ भने पनि हिँडी नसक्नु हुने है, त्यस्तै छ। ठिकै छ। र पनि हामी 9 बजे यहाँ आइपुगेका छौँ।
आइपुग्दा यहाँ के काम हुँदै थियो अनि खोलाको अवस्था कस्तो थियो?
हामी आउँदाखेरि भर्खर सुरु भएको थियो यो होइन, यसको मुनि ए यहाँ होला, यहीँ हो, यसको मुनिको हुँदै थियो।
हजुर,
अनि एक कोठा दुई कोठा चाहिँ लगाइसकेको थियो। अनि त्यहाँदेखि चाहिँ लाक्को लाई लाक्को लाई पारी पनि लगाइयो, यहाँको सकेर पारी लाएर सकेर अनि बस
एकै दिनमा यति धेरै काम पनि भ्याइयो।
अलिअलि गर्दै सबैजना भएपछि त भइहाल्छ नि। हातेमालो त नि एउटा एउटा अब 5 औँला भने चाहिँ 5वटा भएपछि त नि एउटा दुइटा गर्दै गर्दै एकजना जोड जुट्दै जुट्दै जाँदा छिट्टो हुन्छ नि त।
र अहिले पुल जोगाउनका लागि यो ग्याबिङ जाली लाउने काम अब सकिँदैछ होइन?
हजुर।
र यो देखिरहँदा कतिको दह्रो, कतिको यो पुललाई संरक्षण गर्नलाई लगाइएको जाली कस्तो पाउनुभयो?
होइन, हामीले सम्म त अब यो हामी विज्ञ त होइन है, र पनि अब श्रमदाताले लगाएको कामहरू गरेको कामहरू अहिलेसम्म भत्किएको चाहिँ रेकर्ड त्यति छैन है, किनभने सत्ता पल्ट्या जस्तो पल्टेको छैन नि त।
तर काम देखिरहँदा गरिरहँदा
मैले तपाईँलाई आरा धरान ए उयसमा देखाएको थिएँ नि, हाम्रो पावर हाउसको तल्लोपट्टि मुनिको चाहिँ माथि, माथिको चाहिँ तल घोप्टिरहेको थियो नि, त्यस्तो चाहिँ हुँदैन होला सायद होइन।
हजुर।
त्यही भएर राम्रो छ यहाँनिर। अब सकेसम्म अब इन्जिनियरहरूले पनि हेर्नुभएको होला होइन, त्यो अब हामी त आयो, श्रमदान गर्यो, गयो, त्यो मात्रै छ होइन। अब विज्ञहरूले हेर्नुभएको होला।
यो सँगै अहिले यहाँ स्थानीयहरूको खटाइ है, स्थानीयहरू तपाईँहरूसँग श्रमदानमा हुनुहुन्थ्यो।
राम्रो छ, कोर्डिनेसन राम्रो भइराखेको छ होइन। उहाँहरू अब हामी त एकै घरको जस्तो भइसक्यौँ यहाँ। अब सोह्रबाट हो म होइन, दाइहरूसँग अब आउँदै आउँदै गर्दाखेरि अब सबैजनासँग अब यहाँ श्रमदाताहरू भेला भएको एउटै घरभित्रको दिदीबहिनी दाजुभाइ जस्तै पो भइसक्यो यहाँ श्रमदानले गर्दा।
हजुर, श्रमदानले गर्दा।
अब पहिला पहिला त होइन ड्याममा ठोके ए सरी है भन्ने कसै कस्तो खालको रहेछ भनेर बटारेर हेर्ने चलन थियो नि त होइन। त्यो चाहिँ छैन अहिले, एकदम भित्रैदेखि माया लाग्ने। अब फाल्टै कुनै ठाउँ जाँदाखेरि धरानको भनेपछि एकदम माया लाग्ने त्यस्तो भइसकेको छ नि त हाम्रो समाजमा। एउटा यो श्रमदानले गर्दा नै हामी जोडिएको हो र श्रमदाता भएपछि होइन यो अब हामी चाहिँ कस्तो भने एकदम यो नर्मल सोच्नुपर्छ क्या हामीले चाहिँ। यो हाम्रो उब्रेको समय चाहिँ हामीले चाहिँ यो एउटा दान गर्ने ठाउँ हो, त्यही भएर कुनै त्यस्तो यो चाहन्छु म भनेर आएको पनि होइन नि त। त्यही भएर सरल क्या, एकदम सहज लाग्छ। अब यहाँ थाकेर घर गइन्छ कि खानापिना बनायो खायो सुत्यो आनन्द पो हुँदो रहेछ क्या, एक्सर्साइज राम्रो पुग्छ।
र यो सँगै अहिले फिल्डमै हुनुहुन्छ निवर्तमान वडा अध्यक्ष धनबहादुर राई, उहाँको यो खटाइ, उहाँको अगुवाईमा यो पुल कम्प्लिट हुँदैछ, के भन्नुहुन्छ?
हजुर हजुर, अहिले मैले सोधेँ दाइलाई, अनि मैजाहरू के छ दाइ भने क्या, केही छैन भनेर यहीँ बस्नुभयो होइन।
हजुर हजुर
थाकेको छ त भन्नुहोस् न कमसेकम भने क्या, त्यो चाहिँ अलिअलि छ भनेर हाँस्नु भयो क्या।
हजुर,
त्यो हो क्या, थकान एकदम थकान छ, किनभने अब महिनै पुग्न आँटिसक्यो नि त यहाँ त।
थकान एकदमै देखियो हो।
यतिकै बिहानदेखि बेलुकासम्म यहीँ खोलामै बिताउनु भनेको त एकदम हो नि त।
तर यसरी गर्दा त महिनौ दिनमा यो पुल पनि बन्ने रहेछ र जोगाउनको लागि काम पनि हुने रहेछ होइन?
काम गराउने मान्छे राम्रो हुनु पर्यो नि त होइन। काम गराउने मान्छे नै खोजेको रहेछ नि त जनताले पनि। अनि त्यही भएर काम गराउने मान्छे राम्रो भएपछि र अब बाटो देखाउने मान्छे राम्रो भएपछि जसरी पनि जनताले पछ्याउने रहेछन् भन्ने कुरा त प्रष्ट छ नि त। त्यही भएर नै हामी हिजो ज्येष्ठ नागरिक पार्कबाट आज अन्तिम दिन अरे भनेर सुनेपछि अनि त्यताबाट पनि यसो पानीहरू लगिदिउँ न भनेर अब विष्णु दिदी अध्यक्ष त अब पहाड जानु भएको छ होइन, उहाँको अनुपस्थितिमा पनि मैले चाहिँ एउटा त्यहाँको मेम्बर भनौँ न, एउटा मेजर 5बाट पनि अब हामी छौँ, मेडिकलमा छु म, र पनि अब दिदीहरू आफ्नो आफ्नो व्यस्तताको कारण बाहिर हुनुहुन्छ।
हजुर।
अनि र पनि हामी दिदीबहिनी दाजुभाइ त्यहाँको मिस्त्रीदेखि लिएर होइन, अनि गोपाल दाई अब इन्जिनियर दिपेन्द्र दाई हुनुभयो, इन्जिनियर, अनि यता दिपेन दाई, अनि दिपक भाइ ठेकदार समेत होइन, सबैलाई जोडेर थोरै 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 भएर अनि जोड्यौँ है।
हो हो,
हामी चाहिँ एउटा परिवार हो हामी। अनि ज्येष्ठ नागरिक मनोरञ्जन पार्क भनेर हामीले चाहिँ यहाँनिर पानी र बिस्कुटहरू चाहिँ ल्याइदिएको, बिहानै ल्याएर आएको क्या हामीले चाहिँ यहाँ।
खाजा पानी लिएर आउनुभयो।
हजुर, अनि त्यही भएर चाहिँ हामी राजेश दाजु र म चाहिँ बिहानै आयौँ क्या। रिता दिदीहरू पनि आउने भन्ने हुन्थ्यो, उहाँ साकेलातिर जानुभयो होला।
हो।
गायत्री दिदी अलिक सन्चो हुनुहुन्थेन, अब आफ्नै व्यस्तता होला कता, त्यही भएर दाजु राजेश दाजु अब स्टोर किपर भए पनि अब दाजु ल जाउँ है भनेर यसरी सल्लाह गरेको। हाम्रो यहाँ आशा दिदीहरू हुनुहुन्छ, सबैजना मिलेर हामीलाई थोरै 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 भेला पारेर हाम्रो अध्यक्षज्यू नभए पनि होइन उहाँको उयसमा चाहिँ प्रतिनिधित्व गर्न त पाइन्छ नि त होइन। अनि त्यही भएर मैले चाहिँ एउटा प्रतिनिधित्व गरेर चाहिँ म चाहिँ यहाँनिर त खाजा लिएर चाहिँ बिहानै आयौँ क्या दाइसँग।
ज्येष्ठ नागरिक निर्माण टिमहरू पनि आउनुभयो होइन त?
हजुर, निर्माण टिमबाट हामी धेरैजना छौँ अहिले। हामी दिउँसो पनि जोडिएको छौँ कि ज्येष्ठमा काम गर्ने नै हामी यहाँ धेरै छौँ भरे अन्तिममा पनि अब हामी नै धेरै हुन्छौँ होला, त्यसरी चाहिँ।
हजुर। र समग्रमा यो सँगै विभिन्न देश विदेशबाट दाताहरूको साथ सहयोग र श्रमदानबाट यो पुल कम्प्लिट हुँदैछ।
हजुर,
अन्त्यमा जाँदा जाँदै सम्पूर्ण सहयोगी मनसँगै श्रमदाताहरूलाई तारा दिदीको तर्फबाट के भन्नुहुन्छ?
अब यति धेरै सरसहयोग गर्नेहरूलाई त होइन एकदम नमन छ होइन। उहाँहरू बिना हामी अधुरो छौँ र उहाँ बिना हामी अधुरो छौँ भने हामी बिना पनि उहाँहरू अधुरो हुनुहुन्छ है एउटा। किनभने उहाँहरूले श्रमदान गर्न यहाँ प्रत्यक्ष आएर श्रमदान गर्न नसके पनि उहाँहरूले आफ्नो पसिनालाई, आफ्नो निन्द्रालाई बेचेर होइन, आफ्नो परिस्थितिलाई बेचेर त्यो समयको सदुपयोग गरेर हामीलाई पनि यहाँनिर सदुपयोग गर्नैको लागि होइन एउटा अब मिनी दार्चुला भनेर पनि अस्ति फेमस भएकै थियो।
हो।
अनि त्यही भएर उहाँहरूले एकदम सहयोग गर्नुभएको छ र त्यो सहयोगलाई चाहिँ हामीले सदुपयोग गर्नको लागि चाहिँ यहाँनिर खटिराखेका छौँ। र उहाँहरू पनि अब विदेशमा रहेर होइन आफ्नो देशको लागि यति धेरै चिन्तन गर्नुभएको छ। अब माननीयज्यूको तर्फबाट नै हामी अब एउटा उहाँ श्रमदाता भएर नै हामीलाई पनि जोड्नु भएको र हामीबाट सबैजना जोडिँदै जोडिँदै अहिले म भन्ने शब्द नै आउँदैन कि हामी भन्ने शब्द आउँछ क्या।
हामी।
त हामी हुनलाई अब उहाँको एउटा मुख्य विषय चाहिँ अब माननीयज्यू हुनुहुन्छ, उहाँबाटै जोडिँदै जोडिँदै आयौँ हामी। र अब विदेशमा बसेर उहाँहरूले धेरै कुराहरू गर्नुभएको छ होइन, प्रत्यक्ष आइपुग्न नसक्दाखेरि पनि उहाँहरूलाई कति अब पिर चिन्ता हुँदो हो, म पनि भएको भए त्यहाँनिर एउटा ढुङ्गा त बोक्थेँ भन्ने हुन्थ्यो होला होइन। तर पनि उहाँहरूको लागि हामी छौँ, हामी गर्दैछौँ र हामी जहिले पनि जोडिराख्नुपर्छ पोजिटिभ ठाउँमा, जसले पनि सहयोग गर्ने रहेछ, जसरी पनि पुग्ने रहेछ त्यो ठाउँमा भन्ने त अब हाम्रो रक गार्डन भयो, रोज गार्डन भयो होइन, हाम्रो यो welcome trust जाने बाटो भयो, त्यहाँबाटै अब आरा धरानहरू गोर्खा चौतारी भयो, त्यस्तो त्यस्तो राम्रो राम्रो छ। त्यताबाट हामी जोडिएर कति राम्रो छ होइन, उहाँहरूकै then हो नि त, त्यहाँ पनि उहाँहरूकै स्पोन्सर हो।
हो।
अनि त्यहाँबाट धेरै धेरै यहाँबाट अब मेरो तर्फबाट हाम्रो होल टिमबाट होइन धेरै धेरै नमन छ यहाँहरूलाई सबैलाई।
हस्, धन्यवाद।
हस्, हुन्छ।